अब हामी वचनतर्फ जाँदैछौँ र तपाईहरुले यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ हामीले जुन विषयलाई हेर्दैछौँ, यो विषयको पहिलो भाग अगाडिबाटै मैले तपाईहरुको बीचमा राखिसकेको छु अनि हामी यसको आज दोस्रो भागमा छौँ, चुँडिएको पुस्ता दोस्रो भाग, समस्यादेखि समाधानतर्फ। र हामीले जुन कुराहरूलाई अहिलेको दिनहरूमा चर्चा गर्दैछौँ त्यो चाहिँ आजको पुस्ता किन सङ्गति आउन चाहँदैन, आजको पुस्ता किन संसारमा यसरी एकदमै बरालिएर गइराखेको छ। जब यो कुरोलाई हामीले अध्ययन गर्दै गयौँ तब हामीले थुप्रै चुनौतीपूर्ण, हामीले सच्याउन पर्ने यस्ता समस्याहरूलाई भेटायौँ जसलाई हामीले त्यति ध्यान दिएका छैन रहेछौँ। अनि साँच्चै भन्नु हो भने आजको समयमा पनि एउटा जेनेरेसन ग्याप हामी देख्छौँ। अनि यो समस्या कसरी उत्पन्न हुँदैछ अनि हामी मण्डली र हरेक क्रिस्चियन अभिभावकहरूले यो कुरोलाई कसरी समाधान गर्नुपर्छ भन्ने कुरा आज म तपाईहरूलाई फेरि पनि यो दोस्रो भाग अन्तर्गत बताइराखेको छु। र हामी अलिकति रिभ्यूमा जाउँ। हामीले पहिलो भागमा यो विषयलाई सुरुवात गर्दै गर्दा हामीले पुरानो करार न्यायकर्ता 2 अध्याय अनि यसको 8, 9, 10 पदलाई हेरिराखेका थियौँ, जहाँ चाहिँ यस्तो लेखिएको छ, नुनको छोरा यहोशू परमप्रभुका दास 110 वर्षको उमेरमा मरे र तिनीहरूले तिनलाई गास डाँडाको उत्तरपट्टि इफ्राइमको पहाडी देशमा भएको निम्नत हेरेसमा तिनकै निज अधिकारका भागको सिमानाभित्र गाडे। त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। र हामीले पहिलो भागमा के हेऱ्यौँ भने इजरायलीहरू चाहिँ मिश्रको दासत्वबाट निस्केर उनीहरू प्रतिज्ञाको भूमि कनान देशतर्फ यात्रा गर्दै आए। अनि 40 वर्षको त्यो यात्रा अवधिमा जति पनि मिश्रको दासत्वबाट निस्केका मानिसहरू थिए उजाड स्थानमै सबै नाश भए। तर कालेब अनि यहोशूको एउटा यस्तो पुस्ता त्यो उजाड स्थानको यात्रामा तयार भयो जुन पुस्ताले चाहिँ त्यो प्रतिज्ञाको भूमिमा पाइला टेके। अनि उनीहरू त्यो प्रतिज्ञाको देशमा आएपछि जब उनीहरू त्यो ठाउँमा बस्न लागे तब चाहिँ हामी के देख्छौँ भन्दा त्यो कालेब अनि यहोशूको पुस्ता पनि अब त्यो प्रतिज्ञाको भूमिमा आएर बसेपछि उनीहरूको पुस्ताको पनि अन्त भयो अथवा तिनीहरू सबै नै मरेर गए। तर हामी यहाँ एउटा कुरा के देख्छौँ भन्दा त्यहाँदेखि उता चाहिँ अर्को एउटा यस्तो पुस्ता आयो अरे जुन पुस्ताले चाहिँ परमेश्वरलाई चिन्दैन थियो अरे अनि उनीहरूले परमेश्वरले उनीहरूको जीवनमा गर्नुभएको कामलाई पनि जान्दैन थियो अरे। र पहिलो भागभित्र हामीले यसको विस्तृत चर्चा गर्यौँ। तपाईँहरू जसले त्यो समयमा त्यो मेसेजलाई सुन्न पाउनु भएन, त्यो युट्युबमा उपलब्ध छ, तपाईँहरूले त्यसलाई हेर्न सक्नुहुन्छ जो मैले राखेको छु। र अब हामी अलिकति रिभ्यूमा जाँदै गर्दा त्यो दुई पुस्ताको बीचमा आएको अन्तर, एउटा जेनेरेसन ग्यापको मूल कारणहरू के हो त, किन चाहिँ त्यो पुस्ता चुडेर गयो त भन्दाखेरि हामी यहाँ तीनवटा कुराहरू देख्छौँ जो पहिलो भागमा पनि मैले बताइराखेको थिएँ। एक नम्बर कुरा हामी के देख्छौँ भन्दा कि परमेश्वरको कामको स्मरण र शिक्षालाई अगाडि नबढाउनु। उनीहरूले परमेश्वरको कामको के गरेन अरे, स्मरण गरेन भन्ने कुरा है। अनि त्यो शिक्षालाई उनीहरूले अगाडि बढाएन। उनीहरू जुन कुरामा अल्झिए, जुन कुरामा व्यस्त भए, उनीहरू त्यो कुरामा अल्झिँदा, उनीहरू त्यो कुरामा व्यस्त हुँदा उनीहरूले परमेश्वरको त्यो कामहरूलाई बिर्सन थाले। दोस्रो कुरा चाहिँ उनीहरूको मण्डलीमा साथै परिवारमा पनि के हुन थाल्यो भन्दा त्यो शिक्षाहरू हराएर जान थाल्यो, त्यो डिसाइपलसिप हराएर जान थाल्यो। अनि तेस्रो चाहिँ त्यहाँनिर हामी व्यक्तिगत अनुभव नभएको कुरालाई हामी देख्छौँ। र त्यो पुस्तामा अब जुन मानिसहरू थियो नि है, उनीहरू त अब बिग्रिन थाले। उनीहरूले परमेश्वरको कामलाई उनीहरूले बिर्से अथवा उनीहरूलाई थाहै छैन। उनीहरू संसारतिर भड्किएर गयो, सङ्गति आउन छोडे, व्यवस्था पढ्न छोडे। अनि त्यसको कारण के थियो भन्दा हामी यही न्यायकर्ता 2 अध्यायको 2-3 पदहरूमा लेखेको पाउँछौँ जो यस्तो छ। वास्तवमा त्यो पुस्ता बरालिएर जाने एउटा कारण चाहिँ के छ भन्दा परमप्रभुका दूत गिलगालबाट बोकिममा उक्लेर गए र भने, मैले तिमीहरूलाई मिश्र देशबाट लिएर आए र मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिन्छु भन्ने शपथ खाएको यस देशमा ल्याइ पुर्याए। मैले भने, जुन करार मैले तिमीहरूसँग गरेको थिएँ त्यो कहिले भङ्ग गर्ने छैन। तिमीहरूले पनि यस देशका बासिन्दाहरूसँग करार नबाँध्नु। तिमीहरूले उनीहरूका वेदीहरू भत्काइदिनु, तर तिमीहरूले मेरो आज्ञा पालन गरेनौ। हेर, तिमीहरूले के गर्यौ? यसैले म भन्दछु, म उनीहरूलाई तिमीहरूको सामुन्नेबाट धपाउने छैन। उनीहरू तिमीहरूको लागि काँडा र उनीहरूका देवताहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। वास्तवमा चाहिँ नि ती मानिसहरू प्रतिज्ञाको देशमा आएर बसिसकेपछि नि उनीहरूलाई चाहिँ पहिलाबाटै परमेश्वरले जुन कुराको आदेश दिएको थियो त्यो कुरालाई उनीहरूले ध्यान दिएन। उनीहरूले त्यो कुरा पुरा गरेन। अब त्यसको परिणाम चाहिँ के भयो भन्दा उनीहरू चाहिँ एउटा यस्तो ठाउँमा आएर बसे जहाँ चाहिँ उनीहरूको वरिपरि अब परमेश्वरलाई विश्वास नगर्ने, अरू मूर्ति देवताहरूलाई पुज्ने, है आफूलाई जे इच्छा लाग्छ त्यो गर्ने, मनपरी जीवन जिउने त्यस्तो मान्छेहरूको बीचमा उनीहरू बस्न थाले। अनि उनीहरूलाई बिस्तारै त्यो सामाजिक त्यो जुन माहौल थियो, त्यो सोसियल इन्भाइरोमेन्ट चाहिँ हेल्दी थिएन, स्पिरिचुअल थिएन, गडली थिएन। तर त्यो इन्भाइरोमेन्ट चाहिँ परमेश्वरको नजिक जान बाधा पुर्याउने कुरा, आत्मिक जीवनलाई बाधा पुर्याउने कुराहरू थियो। तर त्यो पुस्ताका मान्छेहरूलाई समाजको ती अन्य जाति, अन्य देवी देवता पुज्ने, अरू सांसारिक जीवन जिउने मान्छेहरूको रहनसहन जीवनशैलीले चाहिँ उनीहरूलाई प्रभाव पार्न थाल्यो। अनि उनीहरूले बिस्तारैसँगले त्यो कुरोहरूलाई सिक्न थाले अनि त्यो कुराहरू उनीहरू आफैले गर्न थाले। लोतको परिवारको बारेमा जब तपाईँहरूले पढ्नुहुन्छ नि, लोतको बारेमा वचनले के भनेको छ भन्दा लोत चाहिँ अब्राहमबाट छुटेर जाँदा उसले यर्दनको बेसी रोजे अरे। अनि त्यो बेसी चाहिँ हरियाली थियो अरे, पानी थियो अरे। अनि उसले मनमा के सोच्यो भन्दा म यो ठाउँमा बसेँ भने मलाई सुख हुने रहेछ, मेरो भेडा बाख्रा चराउने ठाउँहरू रहेछ, पानीहरू रहेछ। तर वचनले के भन्छ भन्दा नि त्यो मान्छेले बिस्तारै आफ्नो पाल सदोमतिर सार्न थाल्यो अरे। एकैतालमा ऊ सिधै सदोममा गएर बसेको होइन, ऊ पहिला चाहिँ यर्दनको बेसीमा ऊ गएर बसेको थियो। तर बिस्तारैसँगले सदोमको कल्चरले उसलाई एट्र्याक्ट गर्यो। त्यहाँको मानिसहरू छाडा थियो। वचनले भन्छ सदोमको सहरमा चाहिँ पुरुषगामीहरू थियो अरे, गे रिलेसनमा बस्ने। पछि गएर लुतको परिवारको निम्ति त्यो सहर र त्यो सहरको मानिसहरू नै एउटा परीक्षाको कारण भयो। अनि उनीहरू त्यो सहरबाट निस्केर गयो। अनि त्यो सहरकै मानिसहरूको छाडा जीवनले लुतको छोरीहरूलाई पनि प्रभाव पारेको थियो। त्यो कारण लुत र उसको परिवार चाहिँ गएर ओडारमा बस्दै गर्दा नि उसको दुवैजना छोरीहरूले बाउसँग अनैतिक सम्बन्ध राख्यो। अनि तपाईँहरूलाई थाहा छ त्यो दुईजना छोरीहरूलाई नि कसरी चाहिँ बाउसँग सम्बन्ध राख्ने आँट आयो होला, कसरी चाहिँ बाउसँग उनीहरूले त्यो सेक्सुअल रिलेसन बनाउन सक्यो होला भन्दा त्यसको एउटा कारण के छ भन्दा उनीहरूको सोसियल ब्याकग्राउन्ड, उनीहरू जस्तो इन्भाइरोमेन्टमा हुर्किएको थियो, जस्तो कुरा उनीहरूले देखेको थियो। मान्छे चाहिँ कस्तो हुन्छ भन्दा नि हामी जुन कुरोलाई डेली देख्दै जान्छौँ, जुन कुरोलाई हामी सुनिबस्छौँ नि, त्यो कुरोलाई हामीले थाहा नै नपाई एडप्ट गरिसकेको हुन्छौँ। बिस्तारै त्यो कुरा हाम्रो जीवनमा युज टु हुन्छ। त्यो कुराहरू बिस्तारै हाम्रो जीवनमा नर्मल हुन थाल्छ। हेर्नुहोस् है त, मोडर्न आजको जुन युग छ, आजको पुस्ता छ नि, यो पुस्ताभित्र नि हाम्रा क्रिस्चियन फ्यामिलीहरूले, आजको जवान पुस्ताहरूले थाहै नपाई संसारको त्यो कुराहरूलाई आफ्नो जीवनमा स्वीकार गरिसक्यो जुन कुरो उनीहरूको लागि नर्मल छ। उदाहरण, गे रिलेसन, लेस्बियन रिलेसनहरू, लिभ इन रिलेसनमा बस्नुहरू। एक समयमा हामीले पुरुषले पुरुषलाई विवाह गरेको कुरा सुन्दा अचम्म लाग्थ्यो। स्त्रीले स्त्रीलाई मन पराएको यिनीहरू त लेस्बियनहरू अरे भन्दाखेरि हामीले त त्यो त कता पश्चिमी देशको हामीले त्यस्तो घटनाहरूलाई त म्यागजिनहरूतिर पढ्थ्यौँ। तर अचम्मको कुरो नि त्यो कुरा आज हाम्रो घरभित्र हुँदैछ। अनि तपाईँहरूलाई भनिदिउँ कि यो कुरो बिस्तारै आजको पुस्तामा नर्मल हुँदैछ। बिस्तारै धेरै मान्छेहरूले अब यो कुरोलाई सही हो भन्ने सोचमा आइपुग्यो।
वास्तवमा गे रिलेसन, लेस्बियनहरू के हो भन्दा वास्तवमा त उनीहरू साइकोलोजिकली डिसअर्डरमा बसेको हो। उनीहरू नेचुरली त्यो जुन एउटा थर्ड जेन्डरमा आउँछ नि बाई बर्थ, वास्तवमा त्यस्तो होइन। तर मान्छे पुरुष पुरुष नै हो, तर उसको साइकोलोजिकली ऊ के हुन थाल्यो, उसको सोचाइमा ऊ त्यो एउटा डिसअर्डरमा ऊ हुँदाखेरि उसले म स्त्री हो, म त केटी हुनुपर्छ। अब त्यसको पछाडिको कारणहरू थुप्रै छ, जो आज अब यति 12 बजीभित्रको समयमा मैले सबै कुरो बताउन सम्भव छैन यहाँ। तर बदलिँदै गरेको समाजमा नि जुन अनैतिक कुराहरू देखिँदैछ, त्यो कुराहरू अब मान्छेको लागि अचम्म लाग्ने हुँदैन भन्ने त्यो कुराहरू बिस्तारै नर्मल हुँदैछ। हामीले होसियार हुनुपर्ने समयहरू आउँदैछ। सोच्नुहोस्, इजरायलको त्यो पुस्ता पनि नि कनानको त्यो भूमिमा आएपछि उनीहरू समाजमा घुलमिल भए अनि संसारिक कुराहरूलाई उनीहरूले आफ्नो जीवनमा अपनाइसकेर उनीहरूको पुस्ता चाहिँ त्यसरी परमेश्वरदेखि टाढा भए। इन the same way आजको पुस्ता पनि संसारको सेकुलर कल्चरभित्र यति साह्रो पसिसक्यो कि उनीहरूलाई अब चर्च आउन मन पर्दैन, बाइबल पढ्न मन पर्दैन, प्रार्थना गर्न मन पर्दैन। तपाईँहरूलाई थाहा छ बाइबलमा एउटा पुस्ता कति समयको हुन्थ्यो भन्ने कुरा? आज लेखिराख्नुहोस्, यो कुरोलाई याद गर्नुहोस्। बाइबलमा एउटा पुस्ता चाहिँ 40 वर्षको हुन्छ। कति वर्ष? 40 वर्षको। मैले अस्ति पनि भन्दै थिएँ, आजको समयमा चाहिँ संसार यति छिटो बदलिएर गयो कि यो बितेको 20 वर्षभित्रमा नि 100 वर्षमा संसारमा जति परिवर्तन आयो नि त्यति परिवर्तन चाहिँ 20 वर्षभित्रमै आयो अरे। अनि आजको यो पुस्ताहरूको बारेमा जब मैले अध्ययन गर्दै थिएँ, मैले जब यो बारेमा हेर्दै थिएँ, 1900 शताब्दीदेखिको लिएर आजसम्मको र आउँदै गरेको 2026देखि जुन पुस्ता सुरु हुँदैछ नि, यो चाहिँ जम्मा 8वटा पुस्ताहरूलाई अलग अलग ग्रुपहरूमा राखेको रहेछ। पहिलो समयको जुन ग्रुप थियो त्यो चाहिँ 1901देखि लिएर 1927सम्मको त्यो पहिलो जेनेरेसनलाई चाहिँ the greatest generation भन्दो रहेछ। जुन पुस्ताले चाहिँ दुईवटा विश्वयुद्ध देखेको रहेछ संसारमा, अनि उनीहरूले चाहिँ एउटा सङ्घर्षलाई आफ्नो आँखाको अगाडि देख्यो। त्यो कारण नि त्यो पुस्ताको मान्छेहरू चाहिँ कस्तो थिए रे भन्दा चाहिँ नि एकदमै हार्डवर्क गर्ने, परिश्रमी, साथै देशलाई प्रेम गर्ने, देशप्रेमी, राष्ट्रप्रेमी, त्याग गर्न सक्ने जेनेरेसन थियो अरे। त्यो कारण त्यो जेनेरेसनलाई चाहिँ the greatest generation भनेर भनेको रहेछ। अनि त्यहाँदेखि उता 1928देखि लिएर 1945सम्ममा अर्को एउटा जेनेरेसन आएछ, जसलाई चाहिँ the silence generation भनिँदो रहेछ। यो चाहिँ युद्धपछि जन्मिएकाहरू, जोहरू चाहिँ एकदम आज्ञाकारीहरू थियो अरे, शान्त स्वभावका, परम्परावादी, अनुशासित, समाजप्रति एउटा जिम्मेवार पुस्ता चाहिँ त्यो पुस्ता थियो अरे। त्यहाँदेखि उता फेरि अर्को एउटा पुस्ता जो चाहिँ 1946 अथवा 1946देखि यता 1964सम्म, जसलाई चाहिँ बेबी बुमर्स जेनेरेसन भन्दो रहेछ, जुन समयहरूमा संसारमा जनसङ्ख्या वृद्धि बढेर गयो। अनि त्यहाँदेखि उता जेनेरेसन एक्स आएको रहेछ है, जेन एक्स भन्ने, जो चाहिँ 1965देखि 1980सम्म है, जोहरू चाहिँ एकदम इन्डिपेन्डेन्ट है, फ्लेक्सिबल है, अनि आलोचनात्मक सोच भएको अरे, अनि सामाजिक यो जुन एउटा बदलावलाई देख्दै गरेको पुस्ता चाहिँ त्यो पुस्ता रहेछ। अनि त्यहाँदेखि उताको आएको रहेछ मिलेनियल्स, जो चाहिँ जेन वाइमा आउँछ। यो चाहिँ 1981देखि 1996सम्म, जहाँ चाहिँ बिस्तारै इन्टरनेट, मोबाइलहरू सुरु हुन थाल्यो। एउटा डिजिटल र सामाजिक है, सोसियल एउटा त्यो अवेरमा है, आफ्नो करियरप्रति फोकस भएको एउटा जेनेरेसन चाहिँ त्यहाँबाट सुरु भएको रहेछ। अनि त्यहाँदेखि 1997देखि 2012सम्मको एउटा पुस्ता रहेछ, जसलाई चाहिँ जेनेरेसन जेड अथवा जेनजी भनेर भनिँदो रहेछ। अब यहाँ हामीले हेऱ्यौँ भनेदेखिलाई मिलेनियल्सदेखिको लिएर सायद अझै एउटा अहिले जो चलिराखेको छ 2013देखि 2025 योसम्म, यो वर्षसम्ममा जन्मेकाहरू त अल्फा जेनेरेसन है। अब 2026 26देखि जो जेनेरेसन आउँदैछ यसलाई बिटा जेनेरेसन भनिन्छ।
पुरापुरी एआई आर्टिफिसियल इन्टेलिजेन्समा डिपेन्डेबल है, पुरापुरी रोबोटिक एजमा अबको आउँदै गरेको पुस्ताहरू छ। सायद तपाईँहरू धेरैजना आजको जवानहरू जेनजीमा आउनुहुन्छ। अनि यो अहिलेको जुन जेनजी छ, यो पुस्ताको बारेमा चाहिँ कति चर्चहरू चाहिँ अवेर भइराखेको छ अनि उनीहरूले यो कुराहरूलाई गम्भीरतामा लिएको छ, किनभने हामीले विशेष चर्चा गरिराखेको कुरा चाहिँ यही पुस्ताको बारेमा हो। अनि सर्वेक्षणले चाहिँ के भन्दो रहेछ भन्दा चाहिँ नि यो जेनजी चाहिँ सबैभन्दा खराब पुस्ता अरे। अब यसको कारणहरू छ, भनिन्छ यो जेनजी चाहिँ सबैभन्दा कम धार्मिक, परमेश्वरलाई विश्वास नगर्ने। तपाईहरु छक्क पर्नुहुन्छ संसारमा नास्तिकपन कसरी बढ्दै जाँदैछ। अनि जब यो कुराहरूलाई हामीले अध्ययन गर्दै जान्छौँ, हामीले धेरैवटा चुनौतीहरू भेटाउँदै जान्छौँ। र यहाँ जति पनि कुराहरू भनिँदैछ, अब मैले जति कुराहरू गर्दैछु, विशेष आजको यो इन्टरनेटको युग, डिजिटल युग, टेक्नोलोजीको युगमा आजको पुस्ता चाहिँ किन बिग्रेर जाँदैछ अनि आजको पुस्ता होसियार हुन पर्ने कुराहरू चाहिँ के छ भन्ने कुराहरू चाहिँ मैले विशेष आज तपाईहरुलाई बताउन लागिराखेको छु। अब आजको जवान पुस्ता बिग्रिनुको कारणहरू, एक नम्बर कुरा यहाँ के आउँदैछ भन्दा डिजिटल लत र सामाजिक सञ्जालको प्रभाव, सोसियल मिडियाको इम्प्याक्ट। अब हामी सबैजनालाई यो कुरो थाहा छ कि आजको दिनमा टेक्नोलोजी, आजको समयको यो जुन हाम्रो हातमा भएको डिभाइसहरू छ, इन्टरनेट, सायद प्राय प्राय सबैको घरमा नै वाइफाई छ होला, हो कि होइन? आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि पनि त्यति घरहरूमा वाइफाई थिएन। जब यो लकडाउन सुरु भयो, कम्पलसरी प्रायले जब अनलाइन क्लासहरू गर्न थाल्यो, तब मान्छेहरूले घरमा के लाउन थाल्यो? वाइफाई लाउन थाल्यो, हो कि होइन? अब आजको समयमा यो निड होइन, एसेन्सियल भयो इन्टरनेट, हाम्रो हातमा यो डिभाइस हुनै पर्ने भयो। तर आजको समयमा नि यसले आजको पुस्तामा एडभान्टेज मात्रै दिएन, तर यसको कतिवटा डिसएडभान्टेजहरू हामीले देख्दैछौँ। आजको समयमा यो कुरो चलाउनु हुँदैन भन्ने कुरा होइन, यो चलाउनु पाप हो, यो कुरो सही होइन भन्ने होइन, तर यो कुरोलाई कसरी सही पर्पोजमा बुझ्न आवश्यक छ। किनभने यदि यो कुरोलाई चाहिँ हामीले चलाउन जानेनौँ चाहिँ भने यो कुरो हामीलाई बिगार्ने कारण हुन्छ। मैले अस्ति शुक्रबार यहाँ बोलिराखेको थिएँ स्वतन्त्रता दिवसको बारेमा। वास्तवमा मान्छे नि स्वतन्त्रतालाई सम्हाल्ने योग्य छैन। स्वतन्त्रतालाई सम्हाल्नको लागि चाहिँ एउटा मान्छेमा डिसिप्लिन हुनुपर्छ। एउटा मान्छेले जे पनि गर्ने, उसँग स्वतन्त्रता छ भने उसले जे पनि गर्न सक्छ। तर उसले जे पनि गर्न सक्छ भन्दैमा सही कुरा चाहिँ गर्छु र गलत कुरा चाहिँ गर्दिनँ भनेर उसले आफैलाई डिसिप्लिनमा राखेन भने ऊ चाहिँ त्यहाँ लड्न सक्छ। अदनको बगैँचामा आदमलाई परमेश्वरले त्यो फ्री will दिनुभएको थियो, तर उसको आज्ञाकारितामाथि निर्भर थियो कि उसले त्यो गर्ने कि नगर्ने। तर मानव स्वभाव कस्तो छ भन्दा चाहिँ नि, मैले फ्री will पाएको छु, म स्वतन्त्र छु, तर मलाई फाइदा हुने कारण चाहिँ म त्यो कुरामा भेट्छु भने चाहिँ त्यसलाई म स्वतन्त्रताको दुरुपयोग गरेर पनि म हासिल गर्छु। त्यो कारण मान्छेले स्वतन्त्रता सम्हाल्ने योग्यता चाहिँ डिसिप्लिन हो। हेर्नुहोस् है त। अनि आज सोसियल मिडियालाई पनि, यो डिभाइसलाई, आजको यो जति पनि टेक्नोलोजी छ यसलाई चलाउने ठाउँमा हामी अनुशासित हुन सक्नुपर्छ। तर आजको समयमा के भयो भन्दा यो कुरो पनि मान्छेलाई लत भयो, बानी भयो, एडिक्सन। अनि अब यो एडिक्सनले है, यसको प्रयोग अधिक भएको कारणले यसले थुप्रै नकारात्मक परिणामहरू हाम्रो समाजहरूमा ल्याएको हामी देख्दैछौँ। मैले कतिवटा यो सर्वेक्षणको रिपोर्टहरूको बारेमा यहाँनिर ल्याएको छु, म तपाईँहरूलाई बताउँछु। ल, एउटा यो के अरे मेकिङ केयरिङ कमन भन्ने एउटा प्रोजेक्टले यो एउटा अमेरिकाको हो, यो चाहिँ सर्वेक्षण गरेको रहेछ। यसले चाहिँ के कुरा बताएको रहेछ भन्दा नि, आजको पुस्ता चाहिँ नि बाहिरको प्राकृतिक शरीरलाई अभ्यास गरेर हिँड्ने मान्छेसँग एउटा सोसियल हुने कुरा भन्दा बढी कमराभित्र बसेर भर्चुअल वर्ल्ड डिभाइसमा हेरेर, भिडियो गेम खेलेर, रिल्स हेरेर त्यो कुरोलाई नै उनीहरूले आफ्नो जीवनमा कपी गर्ने, उनीहरूभित्र त्यो चाहना बढ्दै गयो। बी वेल लिड वेल भन्ने एउटा पोडकास्ट आउँछ, पास्टर रोहनले बताउनुहुन्छ, तपाईँहरूले हेर्नुहोस् भन्छु म।
अनि त्यसको एउटा उनीहरूले पनि गर्नुभएको एउटा डेटा रिपोर्ट जो प्रवेश भाइले मलाई पनि दिनुभयो, त्यो चाहिँ समरी मात्रै कम्ती छ, तर मैले त्यो भित्र पनि कतिवटा कुराहरू हेर्दै गर्दा मलाई धेरै हेल्प भयो यो विषयलाई अध्ययन गर्नको लागि। र उहाँको त्यो पोडकास्टमा उहाँले चाहिँ के भनिराख्नु भएको थियो भन्दा, हामी बस्नु चाहिँ हामी हाम्रो सोसाइटीमा जहाँ चाहिँ फर्सी इस्कुसको मुन्टा इस्कुस खाएर बस्दैछौँ है, तर हाम्रो भित्रको जुन इल्युजन भन्दो रहेछ है, त्यो चाहिँ उनीहरूको सपना चाहिँ न्युयोर्क, लन्डन, मुम्बई, दिल्ली है। अनि बिस्तारैसँगले त्यो रियालिटीदेखि मान्छेको त्यो सोच र चाहना चाहिँ त्यो इल्युजनभित्र पस्दै गर्दा चाहिँ उनीहरूले त्यसलाई नै चाहिँ रियालिटी ठान्ने एउटा डिसएडभान्टेज आजको पुस्तामा देखिँदैछ भन्ने कुरा। मैले अघि सुरुमा भन्दै थिएँ नि, the greatest generation, जुन जेनेरेसनको मान्छेहरूले चाहिँ सङ्घर्ष गरेर उनीहरू परिपक्व भएर उनीहरूले आत्मविश्वासमा आफ्नो जीवनलाई अगाडि बढाउन सके। तर आजको यो पुस्तामा चाहिँ नि हाम्रो मानिसहरू त्यो भर्चुअल वर्ल्डमा अधिक मात्रामा डुबेको कारणले नि वास्तविकतादेखि मानिसहरू धेरै टाढो छ, अनुभव, परिश्रम। त्यो कारण के भइरहेको छ भन्दा नि आजको पुस्ताले चाहिँ नि बिजुली बत्ती गएको कुरा थाहा छैन अरे, एसी बिनाको लाइफ कस्तो हुन्छ थाहा छैन अरे, भोको पेट बसेर सङ्घर्ष गर्ने त्यो अनुभव चाहिँ नि प्राय आजको पुस्ताको मान्छेहरूलाई थाहा छैन अरे। हेर्नुहोस् है त, यहाँनिर यो सर्वेक्षणले चाहिँ के भन्दैछ, यसको परिणाम चाहिँ के भइराखेको छ भन्दा अमेरिकाको त्यो सर्वेक्षणले भनेको रहेछ 61% आजको युथहरूले चाहिँ के कुरा बताएको रहेछ भन्दा लोनलिनेस, एक्लोपन। आजको पुस्ताको एउटा गम्भीर समस्या चाहिँ नि उनीहरू परिवार र समाज मण्डलीभित्र पनि एक्लो छ, लोनलिनेस बढ्दै जाँदैछ। अनि अझै अर्को एउटा समस्या चाहिँ के छ भन्दा आत्महत्या, सुसाइड रेट। यो 2021 सम्मको रिपोर्टभित्र चाहिँ 10 देखि 24 वर्षको उमेरका मान्छेहरू, जवानहरूले चाहिँ जति सुसाइड गर्दैछ नि, यो चाहिँ 62% बढेर गएको छ। यो ठुलो च्यालेन्ज हो। आजको जेनेरेसन किन चाहिँ यति साह्रो सुसाइड गर्ने, किन यति साह्रो लोनलिनेसमा छ? हामी हरेक आमा बाउले यो कुरोलाई पहल गर्नुपर्ने समय आएको छ। यो सोसियल मिडिया, आजको यो डिजिटल जुन एडिक्सन छ नि, यसले चाहिँ आजको मानिसहरूको स्वभावलाई चाहिँ नि यस्तो प्रकारले बिगारिदिएको छ कि मानिसहरूको एटिट्युड, मानिसहरूको सोच, मानिसहरूको विचार सबै कुराहरू बिग्रेर गयो। हामीले पहिला पहिला एक वर्षमा सिक्ने कुरा आजको समयमा आजको पुस्ताले एक दिनमा सिक्दैछ। इन्फर्मेसन हामीले पहिला पहिलाको कतिवटा जानकारीहरू त हप्ता दिनमा पाउँथ्यौँ होला, होइन? आजको समयमा लाइभ कहाँ के घटना घट्दैछ, इन्फर्मेसन यताबाट पनि यताबाट पनि, यो पनि त्यो पनि, हेल्थको विषयमा पनि, पोलिटिक्सको विषयमा, रिलिजनको विषयमा, विभिन्न कुराहरूको आज हामीले त्यो इन्फर्मेसन पाउँदैछौँ। अनि हाम्रो पुस्ता के हुन थाल्यो, कन्फ्युज हुन थाल्यो, के गर्ने के नगर्ने। अनि परिणाम के हुन थाल्यो भने नि, जुन कुरा प्रोसेसबाट हुन्छ नि त्यो कुरोको लागि नि मान्छेहरूलाई पर्खिनु गाह्रो पर्यो। सबै कुरा आज मान्छेलाई इन्स्टेन्ट चाहिन्छ, इन्स्टेन्ट। जुन कुरा प्रोसेसमा हुनुपर्ने त्यो कुरोलाई मान्छेले पर्खिनु सक्दैन। आजको पुस्तामा मानिसहरूमा त्यो प्यासन भन्ने कुरा, धैर्यता भन्ने कुरा हराएर गयो। आजको समयमा तपाईँहरूको घरमा जति पनि 25-30 वर्षसम्मको जवान छोराछोरीहरूलाई या धेरैलाई नै आमा बाउहरूले पनि आफैलाई पनि जाँच गर्नुहोस्, घरमा बत्ती जाओस् त, वाइफाई बन्द होस् त, या त तपाईँको डेटा नचलोस् त, कति फिटी फिटी पर्छ। मोबाइल फोन चाहिँ हातमा छैन भने यति साह्रो तडपिन्छ, बोरिङ भयो भन्छ, के गरौँ गरौँ हुन्छ, बाहिर घुम्नु जानु मन पराउँदैन, साइकल खेल्नु मन पराउँदैन, फुटबल क्रिकेट खेल्नु मन पराउँदैन, तर अँधेरो कोठामा भित्र बसेर भिडियो गेम खेल्नु मन पराउँछ। अनि यसको पनि एउटा जुन रिपोर्ट छ नि, यो रिपोर्ट चाहिँ के रहेछ भन्दा चाहिँ यो जेनजी जो चाहिँ छ नि, जेनजीले चाहिँ दैनिक हर दिन 7 घन्टा कमसेकम फोनमा या त स्क्रिनमा उसले टाइम बिताउँछ अरे। अनि यो दिन प्रतिदिन बढ्दैछ। यहाँ मसँग यो जुन एफसिआईले गरेको सर्वेको पनि रिपोर्ट छ, यो रिपोर्टमा पनि हाम्रो नेपाली समाजभित्र पनि 42% आजको पुस्ता, आजको मानिसहरूले औसतन हरेक दिन 3 देखि 4 घन्टा समय मोबाइल या त टिभी या त कम्प्युटर स्क्रिनमा समय बिताउँछ। हामी हाम्रो नानीहरूलाई भुलाउनुको लागि त्यसको पनि यहाँनिर रिपोर्टहरू छ क्या, सर्वेक्षणले बताएको कति पर्सेन्ट आमा बाउले कति वर्षको नानीलाई कति के कारणले हातमा मोबाइल दिन्छ। हामीलाई सजिलो भएको छ, भात खाँदा पनि के दिन्छौँ, नानीको हातमा मोबाइल दिन्छौँ। हल्ला गरे ठुलोहरू बात मार्दैछ, नानीले डिस्टर्ब गर्यो, नानीलाई एकपट्टि इङ्गेज राख्छौँ, केमा भन्दा हातमा मोबाइल दिएर। नानीहरूले स्कुल फाइनल गरेको छैन, हातमा मोबाइल दिन्छ। मैले अस्ति पनि भन्दै थिएँ, आजको टिनेजर्सहरूले आफ्नो हातमा मोबाइल लिइराखेको छ अनि उनीहरू आफ्नो पर्सनल रुममा बस्छ। अनि यो कुरा तपाईँहरूलाई म बताइराख्छु, यो तितो सत्य कि ती नानीहरूले जब रुममा एक्लै बसेर मोबाइल हेर्छ नि, उनीहरू अर्कै संसारमा पुग्छ। हातको औँलाको एउटा थिचाइले पोर्नोग्राफीदेखि लिएर जति पनि एडल्ट मुभीहरू, जति पनि अश्लीलताको कुराहरू, जति पनि अब त्यो षड्यन्त्र गर्ने कुराहरू होइन, प्र्याङ्क गर्ने कुराहरू है, प्र्याङ्क गर्नु हाम्रो क्रिस्चियनहरूले पनि खुब कपी गरेको छ है, सही होइन। यो बिस्तारै के कुरा, अब यसलाई हामीले सत्यताको अर्को पाटालाई हामीले हेऱ्यौँ भने चाहिँ नि वास्तवमा शैतानले आजको पुस्तालाई बिगार्दैछ। खास चाहिँ हाम्रो माइन्ड, हाम्रो विचार, हाम्रो सोच त्यसले डाइभर्ट गराउँदैछ, त्यसले चाहे जस्तो परमेश्वरको विरोधी बनाउँदैछ। पश्चिमी देशहरूमा आज प्रचार गर्ने मान्छेहरूलाई नि आजको पुस्ताहरूले खिसी गर्छ, मन पराउँदैन। अनि आज हामीले हाम्रो नानीहरूलाई चर्चमा ल्याउँदैनौँ, घरमा बाइबल शिक्षा दिँदैनौँ, मिलेर फ्यामिली डिभोसन गर्दैनौँ। धेरैवटा देशहरू जोहरू एडभान्स छ, उनीहरू के अरे लाइफमा बिजी छ, तर उनीहरूको सोसाइटीलाई हेर्नुभयो भने नि मान्छे कस्तो सोचमा आयो भन्दा नि छोराछोरी जन्माउनु किन बिहा गर्नु, बिहा गर्नु जरुरी छैन। अब त्यो सोचमा आयो आजको पुस्ता। अनि आजको समयमा चाहिँ नि छोराछोरी बाबुआमा सँगै बसेर खाना खान सक्दैन, एउटै टेबलमा बसेर दुःख सुखको बात गर्नु सक्दैन। त्यस कारणले गर्दा नि डिभोर्स बढेर जाँदैछ, एक्स्ट्रा मेरिटल अफेयर्सहरू बढेर जाँदैछ। यो कुराहरू घट्ने सम्भावना छैन, यो बढेर जान्छ। अनि आजको समयमा चाहिँ नि हामी के देख्छौँ भन्दा यो जुन डिजिटल लत जो छ नि है, डिजिटल एडिक्सन र आजको सोसियल मिडियाले चाहिँ धेरै नराम्रो प्रभाव पारेको छ र यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ। तपाईँहरूले आफ्नो छोराछोरीलाई कन्ट्रोल गर्नुहोस्, हेर्ने टाइम राखिदिनुहोस्, सही कुरा हेर्ने टाइम राख्नुहोस्। तपाईँको फोनको टिभीको हिस्ट्रीहरू जाँच गर्नुहोस्, के हेर्दैछ, कुन चाहिँ वेबसाइटहरूतिर जाँदैछ, कन्ट्रोल गर्नुहोस्। आजको जवान भाइ बहिनीहरू पनि तपाईँहरूले यो कुरोलाई ध्यान दिनुहोस् कि तपाईँहरूले मोबाइल फोनमा टिभीमा समय बिताउनुहुन्छ भने त्यो टिभीमा देखाएको कुराहरूले, मोबाइल रिल्समा देखाएको कुराहरूले बिस्तारैसँगले तपाईँको सोच, तपाईँको हेर्ने दृष्टिकोण, तपाईँको विचार सबै कुराहरूलाई बदलाउँदै लान सक्छ। नैतिक मूल्य मान्यताका ह्रास भन्ने कुरा, डिक्लाइन इन मोरल भ्याल्युज। मैले अघि भनिहालेँ, आजको समयमा मानिसहरूको इमोसन हराउँदैछ, मानिसहरू कठोर हुन थाल्यो। प्रेम गर्ने कुरा, भलाइ गर्ने कुरा, वास्ता गर्ने कुराहरू मान्छेको जीवनबाट हराएर गयो। अब नैतिक मूल्य मान्यताको ह्रास भन्नाले चाहिँ तपाईँहरूलाई यो बुझ्न सायद अलिकति गाह्रो पर्न सक्छ। मोरल भ्यालुज यहाँ चाहिँ के कुराहरू चाहिँ हामी बदलिएको देख्दैछौँ भन्दाखेरि चाहिँ यो मोरल भ्यालुजमा एउटा जुन ह्रास आएको छ नि, त्यो चाहिँ के हो भन्दा मैले अघि पनि भन्दै थिएँ, राम्रो नराम्रोको बिचमा भेद, अब अन्तर छुट्याउन मानिसहरूलाई गाह्रो पर्छ। इमान्दार हुने कुराहरू छैन, सम्मान गर्ने कुराहरू, रेस्पोन्सिबल हुने कुराहरू, यो कुराहरू हराउँदैछ। मैले अघि पनि भन्दै थिएँ नि, किन आजका कति पुरुषहरू स्त्री हुन चाहन्छन्, कति स्त्रीहरू किन पुरुष हुन चाहन्छ भन्दाखेरि उनीहरूले समाजमा नै, मानिसहरूको जीवनमा नै एउटा पुरुषले है विवाह गरेको ठाउँमा पत्नीबाट, परिवारबाट उनीहरूले जीवनमा विश्वासघात, चोट, असफलता पाएको कारणले एउटा सर्वेक्षणको बारेमा मैले एउटा नोट्स पढिराखेको थिएँ। जब एउटा घरमा नि आमालाई चाहिँ उसको बाउले, उसको एउटा पत्नीलाई पतिले जहिले पनि पिटेको देख्छ, अपमान गरेको देख्छ, अत्याचार गरेको देख्छ, डिभोर्स गरेको देख्छ, तब त्यो परिवारको छोरीले चाहिँ नि एउटा पुरुषसँग विवाह गरेर उसलाई जीवनसाथी बनाउनु चाहिँ नि आँट गर्न सक्दैन अरे। त्यसरी नै एउटा घरमा पत्नीद्वारा पतिलाई जति टर्चर गरिन्छ नि, मेन्टल टर्चर, अपमान है, पीडा दिइन्छ, त्यो कुरो एउटा छोरा मान्छेले देख्दा देख्दा नि उसको एउटा स्त्रीप्रतिको विश्वास हराएर जान्छ अरे कि उसले म उसलाई विवाह गरेर मेरो जीवनसाथी बनाउन सक्छु भन्ने। त्यसको परिणाम चाहिँ के हुँदैछ भन्दा, यदि मैले विवाह गरेर एउटा पुरुषलाई मेरो जीवनसाथी बनाउँछु भने र यो परिस्थिति आइपर्छ भने बरु म एउटा स्त्रीलाई नै मेरो जीवनसाथी बनाउँछु। एउटा पुरुषले पनि एउटा घरमा स्त्रीबाट त्यो अत्याचार, पत्नी अथवा उसको आमाबाट उसको बाउलाई त्यो भएको देख्दै गर्दाखेरि चाहिँ नि उसले पनि के सोच्न थाल्छ अरे भन्दा, बरु म एउटा स्त्रीलाई विवाह गरेर जीवनमा यो प्रकारको अत्याचार र कठिनाइ सहनुभन्दा म एउटा पुरुषलाई नै मेरो जीवनसाथी बनाउँछु। बिस्तारै मान्छेहरूको सोच विचार परिवर्तन हुँदै जान थाल्यो। अप्राकृतिक सम्बन्धहरूमा मान्छेहरू आउन थाल्यो। त्यो कुरो बिस्तारै नर्मल हुन थाल्यो। हेर्नुहोस्, ओरिजिनल परमेश्वरको डिजाइन पुरुष र स्त्री भिन्दा भिन्दै प्रकारको हो, जोहरूले एक अर्कासँग मिलेर आफ्नो परिवार बसाल्नु पर्ने हो। तर समाजमा आएको विकृतिले सबै कुराहरू उल्टा हुन थाल्यो। परमेश्वरको नियमलाई मानिसहरूले भत्काउन थाल्यो। अनि हामी मुनि के देख्छौँ? अभिभावकीय भूमिकाको कमी, ल्याक अफ प्यारेन्टल इन्भल्भमेन्ट। मैले यो बारेमा अस्ति पनि भन्दै थिएँ कि यहोशूको पुस्ताले उनीहरूको छोराछोरीहरूलाई परमेश्वरको बारेमा सिकाएन। तपाईँहरूको घरमा फ्यामिली डिभोसन हुन्छ कि हुँदैन? बाबुआमा छोराछोरी मिलेर बसेर तपाईँहरूले आराधना गर्नुहुन्छ कि हुँदैन? प्रार्थना गर्नुहुन्छ कि हुँदैन? तपाईँहरूले भन्नुहुन्छ होला, मेरो त छोरा ढिलो आउँछ, मेरो त छोरी ढिलो आउँछ, या त हामी यति मात्रै हुन्छौँ। हाम्रो यहाँ शर्मा परिवार हुनुहुन्छ, शर्मा अङ्कल, उहाँको परिवारसँग हामीले अस्ति बात गर्दै गर्दा उहाँले हामीलाई भन्नुभएको कुरा मलाई साह्रो असल लाग्यो। उहाँको दुईजना छोरा बेङ्गलोरमा छ, एकजना विवाहित हुनुहुन्छ, एकजना अविवाहित हुनुहुन्छ। अनि उनीहरू बेङ्गलोरमा काम गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ, प्रत्येक बेलुका हामी हाम्रो छोराछोरीहरूलाई पर्खेर बस्छौँ, उनीहरू आफ्नो कामबाट फर्किँदा 9-10 बज्छ, अनि फर्केर आएपछि हामी उनीहरूसँग भिडियो कल गर्छौँ अनि हामी मिलेर परिवारसँगै डिभोसन गर्छौँ भन्ने कुरा मलाई साह्रो मन पर्यो। यो कुरा आजको समयमा नि हामीले हाम्रो छोराछोरीलाई एउटा गडली इन्भाइरोमेन्टभित्र राख्नुको लागि चाहिँ नि हामीले हाम्रो छोराछोरीहरूलाई है बाइबलको कुराहरू बताउनु पर्छ। फ्यामिली डिभोसनमा आइज न आइज, कोठामा मोबाइलमा आँखा गाडेको छ, आइज न आइज भन्दा भन्दा हुन्छ, आउँदैन। बाबुआमाले एक्लै प्रार्थना गरेर बस्नुपर्छ। यस्तो परिस्थिति कतिवटा घरहरूमा छ। हामीले छोराछोरीहरूलाई परमेश्वरको कुराहरू बताउनु पर्छ, परमेश्वरमाथि भरोसा गर्न सिकाउनु पर्छ। धेरै गल्ती आमा बाउको छ। जब मैले आजको पुस्ता बिग्रेर जाने कारणहरू अध्ययन गर्दै थिएँ नि, धेरैवटा चुनौती हाम्रो लागि रहेछ। बाबुआमाले सिक्नुपर्ने, बाबुआमाले छोराछोरीलाई ध्यान दिनुपर्ने कुरा, परिवारलाई समय दिनुपर्ने कुरा, छोराछोरीसँग बात मार्नुपर्ने कुरा, यो जरुरी रहेछ। यो कुरा म आफै पनि यो दिनहरूमा सिक्दैछु। हेर्नुहोस् है त, जब हामीले हाम्रो छोराछोरीहरूलाई परमेश्वरको मार्गमा हुर्काउँदैनौँ, सँगै बसेर डिभोसन गर्दैनौँ, परमेश्वरको बारेमा चर्चा गर्दैनौँ, तब उनीहरू बिस्तारै संसारिक बाटोमा हिँड्न थाल्छ। संसारको कुराहरूले उनीहरूलाई प्रभाव पार्न थाल्छ। अनि आजको समयमा हाम्रो लागि यो एउटा सिक्ने कुरा हो। हेर्नुहोस्, हाम्रो छोराछोरीहरूलाई हातमा मोबाइल नदिउँ भन्ने होइन, तर उनीहरू त्यसको लतमा नबनोस्। छोराछोरीले जे डिमान्ड गर्छ हामीले उनीहरूको त्यो डिमान्ड पुरा गर्नुपट्टि नलागौँ। प्रार्थना गर्न सिकाउनुहोस्, परमेश्वरमाथि भरोसा गर्न सिकाउनुहोस्, कन्ट्रोल गर्नुहोस् है। तपाईँले छोरालाई छोरीलाई उसले मागेको कुरा किनिदिन सक्नुहुन्छ होला, नयाँ डिजाइनको जुत्ता किनी माग्छ होला, साइकल किनी माग्छ होला, या फोन किनी माग्छ होला। तपाईँले पर्खन सिकाउनुहोस्, तपाईँले तुरन्तै नकिनिदिइहाल्नुहोस्। प्रार्थना गर्न सिकाउनुहोस्, परमेश्वरमाथि भरोसा गर्न सिकाउनुहोस्। उनीहरूले पनि परमेश्वरमाथि प्रार्थना गरेर भरोसा गरेर त्यो कुराको लागि पर्खिन सिकाउनु भयो भने उनीहरूले पाएको त्यो कुराको मूल्य उनीहरूले बुझ्न सक्छ। तर जे माग्यो त्यही जुटाइदियो, जे भन्यो त्यही दियो, जहाँ जान्छु भन्यो पठायो, होइन। आजको समयमा हामीले छिमेकीको घरमा ढुक्कै राख्नु, छोराछोरीलाई त्यहाँ पठाउनु, होसियार हुनुहोस्। हामीले सिलगढीभित्रैको घटनाहरू सुन्दैछौँ। साथीको घरमा छोरीलाई राखेको, भरोसाको नजिकको साथी छोरीलाई बलात्कार। आजको दिनहरूमा मान्छेले मान्छेमाथि यस्तो कुराहरूमा भरोसा गर्न सक्दैन। हाम्रो छोराछोरीहरूको लागि हामी धेरै होसियार हुन पर्ने समय आएको छ। मैले केही पदहरू यहाँ ल्याएको छु, तपाईँहरूले यो पदहरू सायद ध्यान दिनु जरुरी छ जस्तो मलाई लाग्यो। आमा बाबाहरूले ध्यान दिनुपर्ने कुरा हेर्नुहोस् है। हामी यी कुराहरू तिनीहरूका छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई परमप्रभुका महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएको आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ। यहाँनिर छोराछोरीलाई आमा बाउले परमेश्वरको बारेमा बताउने, आश्चर्य कर्महरूको बारेमा बताउने कुराहरू, बालकलाई ऊ हिँड्न पर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। मुनिपट्टि सुधारको छड़ीले बुद्धि प्रदान गर्छ, तर छाडा छोडेको छोराले आफ्नै आमाको बेइज्जत गर्छ। आफ्नो छोरालाई ताड़ना दे र त्यसले तँलाई शान्ति दिन्छ, त्यसले तेरो प्राणमा अति आनन्द ल्याउनेछ। हामी के छोराछोरीहरूलाई छडी लाउँछौँ? म जापानिजहरूसँग धेरै वर्ष काम गरेँ र मैले यो मेरो आँखाले देखेको कुरा म तपाईँहरूलाई गवाई दिँदैछु, भन्दैछु। उनीहरूको छोराछोरीले चाहिँ जब गल्ती गर्थ्यो नि, गल्ती गर्ने बित्तिकै आवेशमा आएर रिसले डङ्की डङ्क कुट्थेन, तर उनीहरूले के गर्थ्यो भनेदेखिलाई छेउमा राखेर भन्थ्यो, छोरा अथवा छोरी, तैँले यो गल्ती गरिस् हो कि होइन, यो गल्ती हो कि होइन? अब त्यो के नानीले के भन्छ, हजुर यो गल्ती हो, मैले गल्ती गरेँ। अब यो गल्तीको लागि हेर, मैले तँलाई पनिसमेन्ट दिनुपर्छ। म बाउ हो, इमोसनली त मलाई अब के हुन्छ, माया लाग्छ, पिट्नु त मन लाग्दैन, तर मैले आज तँलाई पिटिनँ भने भोलिको दिनमा तैँले फेरि यो गल्ती सजिलै गर्छस्। त्यो कारण म तँलाई धेरै माया गर्छु, तर मैले तँलाई माया गरेको कारणले मैले तँलाई पिट्दैछु, मैले तँलाई यो अनुशासन गर्दैछु है भनेर मजाले भुइँमा सुत्न लाउँथ्यो। अनि यहाँ ठिक आज कति बजी, 6 बजी बिहान उसले यहाँ 10 बेत खान्छ। अनि दिनभरि फास्टिङ, पानी मात्रै पिउनु पाउँछ, खाना खानु पाउँदैन। अनि दिनभरि एउटा कपीमा भजन सङ्ग्रह लेख्न लाउँथ्यो डल्लै। त्यसरी उसले 3 दिनसम्म उपवास बस्थ्यो। अनि बिहान ठिक 6 बजी भनेको छ कि 8 बजी भनेको छ, बाउको अगाडि ठिक्क पिटाइ खानुको लागि ऊ हाजिर हुनु पर्थ्यो। अचम्मको कुरा चाहिँ नि, त्यो नानीहरू पछि गएर नि उनीहरू समाज र संसारको सङ्घर्षमा नि उनीहरू हार्ने, लड्ने असफल मान्छेहरू भएन, तर उनीहरू आज कम्पनी चलाउन सक्ने, ठुल्ठुलो बिजनेस गर्ने मान्छेहरू भयो। जुन मान्छेहरूले नि घरभित्र बाउ आमाबाट त्यो अनुशासन उनीहरूले पाएको कारणले। हामी छोराछोरीलाई तह लाउने बेलासम्म लाउनु पर्छ। 18 वर्षको उमेरसम्म भन्छ कानुनले, जुन उमेरसम्म चाहिँ नि छोराछोरीले बाउआमाको अधीनतामा बसेर बाउआमाले जे भन्छ त्यो गर्नुपर्छ। बाउआमाले चर्च हिँड भन्दा हिँड्नुपर्छ, छोराछोरीले म चर्च जाँदिनँ भन्न पाउँदैन। यदि हामीले त्यो गर्दैन भने नि याद गर्नुहोस्, तपाईँको हातबाट एक दिन तपाईँको छोराछोरी उम्किएर जान्छ। यो कुरा मेरो लागि पनि च्यालेन्ज हो, किनभने मेरो पनि सानो छोरी छ, बढ्दैछ, हुर्किँदैछ। कतिचोटि हामी आमा बाउलाई यो कुरा गाह्रो पर्छ, तर हामी सिक्दैछौँ, हामीले गर्ने कोसिस गर्दैछौँ। एफसिआईको त्यो रिपोर्टले चाहिँ के पनि भन्दै थियो अरे भनेदेखिलाई नि, एउटा के बात गर्दै थियो भन्दा, आजको जेनेरेसनले चाहिँ चर्चमा होस् या फ्यामिलीमा अथेन्टिक कुरा खोजिराखेको छ भन्ने कुरा। जब एउटा अगुवा या घरको अभिभावक पनि नि मुखले मात्रै भन्छ तर व्यवहारमा त्यो छैन भने नि छोराछोरीले पनि त्यो कुरोलाई सही प्रकारले अपनाउन सक्दैन। बाबुआमाले बाइबल पढेको छोराछोरीले देख्नुपर्छ, बाबुआमाले प्रार्थना गरेको छोराछोरीले देख्नुपर्छ। ए प्रार्थना गर भनेर मात्रै भएन, ए बाइबल पढ भनेर मात्रै भएन। वास्तवमा हामी आफैले बाइबल पढेको देख्छ, हामी आफैले प्रार्थना गरेको देख्छ, हामी आफै चर्च गएको देख्छौँ, हामी आफै समयप्रति सचेत भएको देख्छ भने छोराछोरीले घरमा त्यो कुरा सिक्छै सिक्छ। हामी सधैँ नै समयमा चर्च जाने, सबै कुरो सही समयमा गर्ने, सुत्ने एउटा समय, बिहान उठ्ने, हरेक कुरोलाई हामीले घरभित्र छोराछोरीहरूको लागि आफैले उदाहरण बनाएर देखाउनु आवश्यक हुन्छ। तब त्यो छोराछोरीले बिस्तारै बाबुआमाबाट सिक्दै जाने हुन्छ। र छोराछोरीले ध्यान दिनुपर्ने कुराहरू भनेर म यो आजको भागलाई अन्त गर्दैछु।
छोराछोरीहरूको लागि दोस्रो तिमोथी 3 अध्यायको 14-15, तर तिमी चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेका यी कुराहरूमा लागिरह। ती कसबाट सिकेका छौ सो तिमी आफै जान्दछौ। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। अनि मुनि, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली वचन, आचरण, प्रेम र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। यो चाहिँ तिमोथी एउटा जवान अगुवालाई है, उसको आत्मिक बाउ पावलले पत्र लेखेको। अनि तिमोथीको लागि पनि उसको एउटा जवान अवस्थामा उसले सेवकाई गर्दै गर्दाखेरि कतिवटा टेम्पटेसनहरू थियो, कतिवटा च्यालेन्जहरू थियो। अनि उसको जीवनमा पनि एउटा आत्मिक ह्रास है, ऊ विश्वासमा डाउन हुँदै गएको समयमा पावलले तिमोथीलाई यो पत्र लेखेको। अनि आज यो पत्रबाट, यो पदहरूबाट हाम्रो जवान भाइ बहिनीहरूले सिक्न पर्ने कुरा के छ भने, तिमीहरूको जवानीलाई कसैले तुच्छ नठानोस्। हेर्नुहोस्, अघि मैले भन्दै थिएँ नि, डिजिटल एडिक्सनले, आजको सोसियल मिडियाले ल्याएको नकारात्मक प्रभावले चाहिँ आजको पुस्तालाई कस्तो बनाउँदैछ अरे भने नि, किन सुसाइड रेट यति साह्रो बढेर जाँदैछ, किन मान्छेहरूले यति साह्रो आफूलाई एक्लो महसुस गर्दैछ। त्यति मात्र होइन, यसले ल्याएको परिणाम चाहिँ के रहेछ भन्दा नि, आजको समयमा नि मेन्टल हेल्थ जस्तो कि डिप्रेसन आजको युवा पुस्ताको लागि ठुलो च्यालेन्ज भएको छ। किनभने स्कुलभित्र पनि, एजुकेसनभित्र पनि है, बेरोजगारपनले पनि मानिसहरूमा एउटा स्ट्रेस ल्याउँदैछ। अनि यो कुरोले चाहिँ हामीलाई आफूलाई अरूसँग कम्पेयर गर्ने, तुलना गर्ने, कपी गर्ने बनायो। हामी ओरिजिनल जस्तो छौँ त्यस्तो नभएर देखावटीमा हामी जिउने मान्छेहरू बन्न थाल्यौँ। अनि आजको पुस्ता त कस्तो भयो अरे भन्दा नि, आजको पुस्तालाई चाहिँ नि डिप्रेसनमा जानु ठुलो कारण चाहिँदैन अरे। स्कुलमा नि आफ्नो साथीको भन्दा अलिकति कम मार्क्स आयो भने पनि नि स्टुडेन्ट डिप्रेसनमा जाने कारण हुन्छ अरे। एउटा साथीले यदि अलिकति उसलाई क्रिटिसाइज गर्यो भने पनि नि त्यो पनि आजको पुस्ताको डिप्रेसनमा जाने कारण हुँदैछ अरे। हेर्नुहोस्, हाम्रो बाबुआमाको अभिभावकहरूको ध्यान चाहिँ के कुरामा केन्द्रित भयो भन्दा तैँले 99% ल्याउनै पर्छ, हामी यो ट्युसन पठाउँछौँ, त्यो ट्युसन पठाउँछौँ, पर्सेन्टेज हेर्छौँ, अनि हामी एउटा उसलाई कम्पिटिसनभित्र हालिदिन्छौँ। त्यसले त्यति ल्यायो, तैँले त्योभन्दा बेसी ल्याउनु पर्छ है, तैँले यति गर्नुपर्छ है, तँ यहाँ जानुपर्छ है। सानैदेखि नानीहरूमा एउटा डर, असुरक्षा, दबाव हामीले हालिदिन थाल्यौँ। अनि जब बाबुआमाको एक्सपेक्टेसन अनुसार, टिचरको एक्सपेक्टेसन अनुसार उसले जब त्यो एचिभ गर्न सक्दैन नि, तब उसले आफैलाई सोसाइटीको अगाडि, फ्यामिली फ्रेन्डको अगाडि फेस गर्नै सक्दैन। उसको आफ्नो सेल्फ कन्फिडेन्स हराएर जान्छ। परिणामस्वरूप कतिले सुसाइड गर्छ, कति डिप्रेसनमा जान्छ। हामीले मोरल कुराहरू, नैतिक परमेश्वरको भयमा हुर्किने कुरा, स्वभाव र चरित्रमा विकास हुने कुराप्रति हामीले ध्यान केन्द्रितै गरेनौँ। हामी डिसब्यालेन्स भयौँ। त्यो कारण हाम्रो पुस्ताहरू बिग्रेर जाँदैछ। म आशा गर्छु मैले आज भनेको यो कुराहरूभित्र तपाईँले धेरै सत्यतालाई बुझ्नु भएको छ। हामी प्रार्थना गर्न लागिराखेका छौँ। निष्कर्षमा आउँदा म यो भन्छु, हाम्रो हातबाट समय उम्केर नजाओस्। समय छँदै सचेत बनाऊ, हाम्रो पुस्तालाई सम्हालौँ। जवान भाइ बहिनीहरू, परमेश्वरको वचनलाई सधैँ पढ्नुहोस्। तपाईँहरू सुध्रिन सक्ने एउटा आशा, कमसेकम चर्च आउनुहोस्। बाबुआमा कमसेकम चर्च ल्याउनुहोस् छोराछोरीलाई। परमेश्वरको वचन सुन्दै गर्दा, त्यो आत्मिक माहौलमा जिउँदै गर्दा धेरैजनाको परमेश्वरसँग एन्काउन्टर हुन्छ, धेरैजनाले आफ्नो बोलावटलाई भेटाउँछ, अनि धेरैजनाले परमेश्वरको बाटोमा हिँड्ने, सेवकाई गर्ने निर्णय गर्छ। च्यालेन्जिङ कुरा चाहिँ के भइराखेको छ भन्दा, के आउँदो पुस्ताले परमेश्वरको सेवा गर्छ? के आउँदो पुस्ताका जवानहरू के कोही पास्टर हुन्छु भन्ने निस्केला? के कोही म प्रचारक हुन्छु भनेर निस्केला? के म सेवकाईमा म मेरो जीवन दिन्छु भन्ने कसैले ठान्ला? यो बदलिन्दो परिवेशभित्र र आजको यो संसारको रङ्गी चङ्गीलाई हेर्दै गर्दा हाम्रो पुस्ता जसले यो कुरालाई निर्णय गर्न गाह्रो पर्छ। यदि चर्चभित्र अनि परिवारभित्र हामीले हाम्रो छोराछोरीलाई यो कुराहरूमा सही दिशा दिन सकेनौँ भने, आउनुहोस् हामी यति बेला आफ्नो खुट्टामा खडा हुनेछौँ।
र हामी केही क्षण हाम्रो आँखाहरू बन्द गरौँ, केही क्षण हामी सोचौँ यो कुराको लागि। पवित्र आत्मालाई यसो तपाईँको विचारभित्र काम गर्ने अनुमति दिनुहोस्। मेरो पनि परिवार छ, मेरो पनि छोरा छ अथवा मेरो पनि छोरी छ, मैले के गर्नुपर्ने, मैले कसरी गर्नुपर्ने। एकछिन तपाईँको परिवारको परिवेशलाई हेर्नुहोस् न। हामीले हाम्रो दिनभरिको समयलाई कसरी बिताउँदैछौँ? निश्चय हामी रिल्स हेर्छौँ, निश्चय हामी सोसियल मिडिया चलाउँछौँ, निश्चय हामी टिभी हेर्छौँ, तर के हाम्रो जीवन, हाम्रो सम्बन्ध, हाम्रो पारिवारिक माहौल, छोरा एकपट्टि, छोरी एकपट्टि, बाउ एकपट्टि, आमा एकपट्टि, हाम्रो आफ्ना आफ्नै कुराहरूमा ध्यान दिएर हामीले हाम्रो दिन समयलाई बिताइराखेको त छैनौँ? के हामीले हाम्रो छोराछोरीको हातमा मोबाइलहरू दिएर के हाम्रो छोराछोरीहरू त्यो कुराको लतमा फसेर उनीहरूको सोच, व्यवहार, शैली नै अर्को भइसकेको त छैन? अनि म आफै अनि मेरो आफ्नै परिवार, हामीले हामीलाई बदलाउन पर्ने, हामीले आफैलाई तयार गर्नुपर्ने कुन चाहिँ ठाउँहरू छ होला? के त्यो कुरामा हामीले आफैलाई डिसिप्लिन गर्नु पर्दैन होला? यो ठाउँबाट निस्केर जाँदै गर्दाखेरि हामी यति बेला भनौँ, प्रभु म यो कुरालाई अभ्यास गर्नेछु। आउनुहोस्, हामी आफ्नो आँखा बन्द गरौँ, केही क्षण हामी हाम्रो मुखहरू खोलिकन हामी प्रार्थना गरौँ।